आज म तपाईलाई त्यो सानो बालापनको याद दिलाउँछु, जुन मसँग एउटा सानो बेलाको बच्चा बेलाको कथा छ। हामीले पढेका थियौँ त्यो कथालाई। आज म तपाईलाई त्यही कथा सुनाउने छु है त। एउटा गाउँमा एउटी वृद्धा बस्थिन्। उनी गरिब भए पनि दयालु थिइन्। उनी अरूलाई सक्दो सहयोग गर्थिन्। गाउँलेहरू पनि उनलाई राम्रो दृष्टिले हेर्थे। परेका बेलामा गाउँलेहरू उनलाई सहयोग पनि गर्थे। एक दिन वृद्धा मन्दिरबाट घर आउँदै थिइन्। उनले बाटोमा सुगा देखिन्। सुगा छटपटाइरहेको थियो। त्यो कहिले पखेटा फटफट्याउँथ्यो त कहिले खुट्टा तन्काउँथ्यो। उनी सुगा छेउ गइन्। उनका मनमा विचार आयो। उनले सुगालाई हातमा लिइन्। सुगाको खुट्टो भाँचिएको रहेछ। खुट्टाबाट रगत बगिरहेको थियो। उनले भनिन्, कठैबरा, कुन पापीले यसको खुट्टा भाँचिदिएछ? घर लगेर औषधि गरिदिनु पर्यो। उनले सुगालाई घर ल्याएर औषधि लगाइदिन्। सुगा निको भयो। निको भएको 2-3 दिनपछि सुगा अन्तै गयो। केही समयपछि अचानक त्यही सुगा चुच्चामा अनार च्यापेर उनको आँगनमै आयो। उनले मनमनै भनिन्, मैले उपचार गरेको सुगा यही जस्तो छ, यसले चुच्चामा च्यापेर के ल्यायो? सुगाले अनारको दाना त्यहीँ छाडेर उड्यो। वृद्धलाई झन उत्सुकता भयो। उनले अनारका दाना टिपिन्। वृद्धले ती दानालाई आफ्नो बारीको एक छेउमा लगेर रोपिदिन्। केही समयपछि बारीमा अनारको एउटा बोट देखिन्थ्यो। बोटमा लटरम्म अनार फलेका थिए। उनले एउटा अनार टिपेर फुटाइन्। अनार फुटाउँदा त्यसबाट हिरा र मोती भुइँमा झरे। यो देखेर उनलाई अचम्म लाग्यो। उनले आफ्नो दुःखका दिन गए भन्ने सोचिन्। उनले हिरा र मोती बजारमा लगेर बेचिन्। त्यसपछि उनी सम्पन्न भइन्। त्यही गाउँमा अर्को एकजना अधवैँसी मानिस बस्थ्यो। ऊ असल थिएन। ऊ अरूको प्रगति देखेर रिस गर्थ्यो। गाउँलेहरू उनलाई मन पराउँदैनथे। उनलाई वृद्धा कसरी सम्पन्न भइन् भन्ने कुरा जान्न उत्सुकता बढ्यो। उसलाई आफू पनि वृद्धा जस्तै धनी बन्ने इच्छा जाग्यो। उसले वृद्धासँग गएर सोध्यो, आमा, तपाईँ कसरी यति धेरै धनी बन्नुभयो? फेरि तपाईँलाई कसैले दियो भनौँ भने गाउँमा कोही दानी छैन। कुरा के हो आमा? वृद्धा सोझी थिइन्। उसले सबै कुरा बताइन्। त्यस अधवैँसे मानिसलाई पनि त्यस्तै एउटा घाइते सुगा भेट्न पाए हुन्थ्यो भन्ने लाग्यो। उसले कतै पनि त्यस्तो सुगा भेटेन। सुगा नभेटेपछि उसका मनमा एउटा कुविचार आयो। उसले सोच्यो, घाइते सुगा भेटिएन, म आफै एउटा सुगालाई